नेकपा एमाले वर्षौंदेखि जनतालाई एउटै कुरा
भनेर ढाक्यो, हामी लाल पूर्जा दिनेछौँ, हामीलाई व्यवस्थामा पुर्याउनुहोस्, हामी लाल पूर्जा दिनेछौँ भनेर। पहिला हाम्रो लाल पूर्जा चाहियो, त्यसभन्दा पछि मात्रै हामी तपाईँहरूलाई भोट दिनेछौँ, नभए भोट दिनेवाला छैन। अबको निर्वाचनमा नेताहरूलाई गाउँमा बस्न नदिने तयारी गर्नु होला। कुनै पनि एङ्गलमा भोट दिनुहुन्न। पहिले चाहिँ कर्णाली प्रदेशको प्रत्येक जिल्लामा भूमिहीनलाई चाहिँ लाल पूर्जा दिनुपर्छ, त्यसभन्दा पछि मात्रै यहाँका दलहरूले टिकट माग्न आउनुपर्दछ। भूमिहीनहरूले भूमि पाउनुपर्छ। वर्षौंदेखि लाल पूर्जाका सपनाहरू देखाएर नेपालका राजनीतिक दलहरूले प्रत्येक वर्ष चुनाव आउनुभन्दा ठिक 3 महिना पहिला नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, नेकपा माओवादी होस्, प्रत्येकले वीरेन्द्रनगर नगरपालिकाको वार्ड नम्बर 1 बाट लाल पूर्जा दिन सुरुवात भयो। यो वर्षको टिकट चाहिँ नेकपा एमालेलाई मात्रै दिनुपर्छ भनेर जनताको आँखामा जुन छारा हालिरहेका छन्, जुन कर्णालीका तमाम लाल पूर्जाविहीन दलितहरू, यहाँका जनजातिहरू, यहाँका मधेसीहरू र जसले 25-25 30-30 वर्षदेखि लाल पूर्जाको सपना देखेर मात्रै बसिरहेका छन्, ती जनताहरूलाई कठपुतली बनाएर जसले प्रयोग गरिरहेका छन्, आगामी आउने फागुन 21 गतेको निर्वाचनमा अब तपाईँहरूले सोच्नुपर्छ र सोच्नुपर्छ। कर्णालीका जनताहरूले अब सोच्ने बेला भयो। 20 देखि 22 वर्ष पहिलादेखि बाँड्ने लाल पूर्जा अब कहिले आउँछ? त्यसैले कुनै पनि राजनीतिक दलका पार्टी र राजनीतिक दलका क्यान्डिडेटलाई नो भोट नो भोट अभियान चाहिँ अब कर्णालीमा सुरुवात गर्न आवश्यक छ। भोट कुन मानेमा दिने? नेकपा एमाले
वर्षौंदेखि नेकपा एमाले वर्षौंदेखि जनतालाई एउटै कुरा
भनेर ढाक्यो, हामी लाल पूर्जा दिनेछौँ, हामीलाई व्यवस्थामा पुर्याउनुहोस्, हामी लाल पूर्जा दिनेछौँ भनेर वर्षौंदेखि ढाकेको कुरा तपाईँ हामी सबैलाई यो कुरा चाहिँ जानकारी छ। त्यसै गरेर यहाँका काङ्ग्रेसहरूले आजदेखि होइन 30-30 वर्षदेखि नेपाली जनतालाई ढाकिरहेका छन्, हामी दिनेछौँ तपाईँको लाल पूर्जा, तपाईँ हामीलाई टिकट दिनुहोस्, हामीलाई व्यवस्थामा पठाउनुहोस् भनेर यहाँका नेपाली काङ्ग्रेसले ढाके। त्यसै गरेर 2063-65 देखि जनआन्दोलन गरेर हजारौँ जनताहरू मारेर, हजारौँ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सत्केर माओवादी सरकारमा आयो। माओवादीले झन्डै नेपाली जनतालाई प्रयोग गरेको आज 21 वर्ष भयो। त्यसैले कर्णाली प्रदेशबाट अब नो भोट टिकट अभियान चाहिँ जनताहरूले सुरुवात गर्नु पर्छ। तपाईँहरू सबैजनाले एउटै प्रश्न के सोध्नु होला भन्दा यो भूमिहीन र लाल पूर्जा विहीनको एउटा जग्गाभेद भएको बेला म यति कुरा राख्न चाहन्छु। कुनै पनि दलका क्यान्डिडेटहरू चुनावी प्रचारमा आउँदा पहिला हाम्रो लाल पूर्जा चाहियो, त्यसभन्दा पछि मात्रै हामी तपाईँहरूलाई भोट दिनेछौँ, नभए भोट दिनेवाला छैन। अबको निर्वाचनमा नेताहरूलाई गाउँमा बस्न नदिने तयारी गर्नु होला। नयाँ दल, नयाँ पार्टी, नयाँ अभियन्ता, नयाँ स्वतन्त्र मान्छेहरूलाई बरु टिकट दिनुहोला, आफ्नो मत सही ठाउँमा प्रयोग गर्नुहोला, तर पुराना दल र सलेका दलहरूलाई तपाईँहरूले टिकट दिएर अब चाहिँ पठाउनुहुन्न। फेरि यता नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादीहरू झुक्क्याउँदैछ, विभिन्न बहानामा नेपाली जनताहरूलाई लुट्दैछ, ठग्दैछ, खाँदैछ। अब नलुटिनु होला, अब नठोकिनु होला। हामीलाई धेरैले आश्वासन दिए। यहाँ तमाम महिला दिदीबहिनीहरू यो टोटोपुरी घाममा आउँदै गर्दा धेरै मान्छेलाई पिर्छ। आज तपाईँ बसेको 21 वर्ष भइसक्यो जमिन, त्यो जमिनको लाल पूर्जा कहिले पनि आएन। 6-6वटा चुनाव जाँदा पनि त्यो जमिनको लाल पूर्जा आएन भने अब यहाँका क्यान्डिडेटलाई तपाईँहरूले भोट नहाल्नु होला। म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, अब नेपाली जनताले भोट दिनुहुन्न नेपालका राजनीतिक दलहरूलाई। व्यक्ति हेर्नु होला जसले समाजको लागि गर्छ, जसले निमुखा वर्गको लागि गर्छ, जसले पिछडा वर्गको लागि गर्छ, त्यस्ता व्यक्तिहरू छान्नु होला, स्वतन्त्र मान्छेहरू छान्नु होला। पुराना दलहरूलाई नो भोट अब भोट दिनुहुन्न, कुनै पनि एङ्गलमा भोट दिनुहुन्न। तमाम वृद्ध आमाहरू चाहिँ बर्खाको बेला चाहिँ तपाईँको एउटा टहरामा अस्थायी ठाउँमा बनाएको टहरामा बसिरहेको छन्। बर्खाको बेला उताबाट भेडीवटी आएर त्यो टहरा बगाएर लैजान्छ कि भन्ने डर छ। अहिले यस्तो पौडा घाममा रातभर घरमा सुत्न सकिने अवस्था छैन। चैत वैशाखको खरी दिनमा चाहिँ सुत्न सकिने अवस्था छैन। त्यही जग्गाको लाल पूर्जा कहिले पाउँछु र म ढुक्कले चाहिँ मेरो लाल पूर्जा, जग्गाको लाल पूर्जा सिरानीमा राखेर कहिले मर्न पाउँछु भनेर हजारौँ आमा र हजारौँ बाहरू सपना देखेर बसिरहेका छन्। अब बन्द हुनुपर्छ। भूमिहीनहरूलाई लाल पूर्जा दिन्छु, तपाईँ हामीलाई टिकट हाल्नुहोस् भन्ने यो जननायक निर्णय गर्छ भने